दर्शकवृन्द, धेरै धेरै स्वागत छ। तपाईँ यति बेला नुवाकोट दरबार हेर्दै हुनुहुन्छ। यो पुनर्निर्माणको चरणमा रहेको जुन यो छ ऐतिहासिक दरबार, साततले दरबारको रूपमा समेत रहेको छ। नुवाकोट हामी प्रवेश गर्दैछौँ, तपाईँलाई देखाउन सक्छौँ। यो दरबारमा यति बेला पुनर्निर्माण काम निकै ढिलो भएको छ। भूकम्पको बेला क्षति भएको यो दरबारको यो श्रृङ्खला तपाईँलाई यति बेला हामी देखाउन गइरहेका छौँ। के कस्तो श्रृङ्खला रहन्छ तपाईँलाई हामी जस्ताको तस्तै देखाउने प्रयास यति बेला गरिरहेका छौँ। यो तपाईँ हेरिराख्नु भएको छ। हामीले तपाईँलाई नुवाकोट यो दरबारको यो श्रृङ्खला तपाईँलाई हामी देखाउँदैछौँ। यही ठाउँबाट कीर्तिपुर आक्रमण गरेका थिए तत्कालीन राजा पृथ्वीनारायण शाहले। यो ऐतिहासिक ठाउँ यति बेला जीर्ण बनेको छ र कहीँ पुनर्निर्माण गरिएको छ। यति बेला यो तारेतार टाँगेर यो चाइनाले पुनर्निर्माण गरिरहेको छ। यो यद्यपि ढिलाइ पनि रहेको छ। यो श्रृङ्खला तपाईँलाई हामीले देखाइरहेका छौँ। यो भोटे ताल्चा हो, तपाईँलाई हामीले देखाइरहेका छौँ। र यहाँनिरको यो श्रृङ्खला, यो ढोकाको चाहिँ दरबार हो। यो श्रृङ्खला तपाईँलाई यति बेला हामी देखाएका छौँ। निकै आकर्षक रहेको छ यो साततले दरबारको यो श्रृङ्खला तपाईँलाई हामीले यति बेला देखाइरहेका छौँ। मन्दिर छ र सबै जीर्ण छन् र यहाँ यो बनाउने क्रममा नै रहेको छ। दर्शक, यो श्रृङ्खला तपाईँलाई हामी देखाउँदैछौँ। दर्शक, तपाईँ देखिराख्नु भएको छ, हामी नुवाकोट दरबार परिसरमा रहेको यो भैरव थानको चाहिँ मन्दिर परिसरमा देखेका छौँ। तपाईँ रमणीय श्रृङ्खला पनि देख्न सक्नुहुन्छ। यो ठाउँबाट ऐतिहासिक र निकै महत्त्वपूर्ण रहेको यो ठाउँमा हामी रहेका छौँ। दर्शक, यो नुवाकोट दरबारको यो भित्रीपट्टिको गाउँ र यो ठाउँ हामी तपाईँलाई यति बेला देखाइराखेका छौँ। यो मन्दिर हामी अगाडि रहेका छौँ र यो मन्दिरको यो बाटो तपाईँलाई बाँकी दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँको निकै राम्रो र रमणीय ठाउँ पनि रहेको छ। हामी यो मन्दिर चाहिँ अहिले प्रवेश गर्ने चरणमा रहेका छौँ र ऐतिहासिक र धार्मिक महत्त्व रहेको यो ठाउँमा दर्शक तपाईँलाई म लिएर जाँदैछु। तपाईँ देख्न सक्नुहुन्छ श्री भैरवी भजन मण्डली देवीस्थान नुवाकोट भनेर लेखिएको छ। यहाँको ऐतिहासिक महत्त्व आफैमा अलग रहेको छ र यो ठाउँ एउटा ऐतिहासिक ठाउँ पनि हो। राजा पृथ्वीनारायण शाहले काठमाडौँ, कीर्तिपुर लगायतका ठाउँहरू चाहिँ उनले एकीकरण, नेपाल एकीकरणको ताका यहाँ चाहिँ छुट्टै खालको चाहिँ महत्त्व पनि रहेको छ। बाँकी कुराकानीको श्रृङ्खला पनि तपाईँलाई हामी देखाउँदै जानेछौँ। यहाँका चाहिँ मूल पुजारी पनि हुनुहुन्छ, बसिरहनु भएको छ र म उहाँसँग पनि केही कुराकानी गर्ने जमर्को पनि गर्नेछु र देख्न सक्नुहुन्छ हामी भैरव थानलाई यहीँबाट दर्शन पनि गरेका छौँ। ऐतिहासिक र निकै एकदमै महत्त्वपूर्ण रहेको ठाउँ छ। भैरवीको मन्दिर हो नुवाकोटको र यहाँ चाहिँ गुरु हुनुहुन्छ। म तपाईँलाई स्वागत गर्न चाहन्छु। खास यहाँको अलिकति महत्त्वबारे जानकारी दिनुहोस् न अलिकति।
अब यो मन्दिर स्थापना भएको चाहिँ आजसम्म लेखै फेला पारेको छैन, होइन?
हजुर।
अब पुरातत्वबाट अनुसन्धान हेरेर गर्दाखेरि यो मल्लकालीन हुनुपर्छ।
हजुर।
500-700 वर्ष अगाडिको हुनुपर्छ भनेर चाहिँ लगायो, होइन?
हजुर। हजुर।
अब
के के हुन्छ यहाँ खास यो ठाउँमा आएर दर्शन गरेपछि के कुराहरू हामीले चाहिँ पाइन्छ, होइन? आम सर्वसाधारणले आउने के महत्त्व छ यहाँको चाहिँ खास?
आम जनताहरू आउने त मन्दिरहरू आउने त होइन, आफ्नो मनको आकाङ्क्षा पुरा होस् भनेर नै आउने हो, सिद्ध होस् भनेर आउने हो, होइन? अब आएपछि दर्शन गरेर जान्छ, एकवटा भाकल राख्छ, मेरो काम पुरा भएपछि फेरि आउँछु भनेर भन्छ। आएर दर्शन गर्नुहुन्छ, भाकल गर्नुहुन्छ, जानुहुन्छ, काम सम्पन्न हुन्छ। ल परमेश्वर मेरो भाकल पुरा भयो।
भनेपछि निकै ठुलो महत्त्व पनि रहेको छ, यो भन्न चाहनुभयो।
यो नुवाकोटको अब प्रसिद्ध
खास यो दरबारको विषय भन्नु किन बनिरहेको छैन, यो कहिले भत्क्या कि अलिकति यो बारेमा जानकारी दिनुहोस् न।
यो दरबार अब मन्दिरको विषय त त्यो भइगयो, होइन सर? अब यो मन्दिर अब यो त्रिशुल खोलाभन्दा पारी उतापट्टि पाखामा पहिला पृथ्वीनारायण शाह राज्य, गोरा राज्य, त्रिशुल खोलाभन्दा पारी। अब यो चाइना बोर्डर, यो पृथ्वीनारायण शाहले लिनुभन्दा अगाडि यो काठमाडौँ, भरतपुर, ललितपुर तिनवटा राजाको एउटा कमान्डर राखेर यो यहाँको आश्रय उपत्यकाले बाँडेको थियो, होइन? अब पृथ्वीनारायण शाहलाई उपत्यका हान्नको लागि त पहिला चाहिँ नुवाकोट लिनु पऱ्यो। नुवाकोट लिनको लागि अब काठमाडौँ उपत्यकाको अधीनमा छ। उपत्यकाको अधीनमा भइसकेपछि 1801मा चाहिँ नुवाकोट विजय गर्यो। तिन पटकको तालमा चाहिँ नुवाकोट विजय गर्यो। पृथ्वीनारायण शाहले नुवाकोट 1801मा चाहिँ विजय गर्यो। 1801मा विजय गरिसकेपछि 1819मा साततले दरबार पृथ्वीनारायण शाहले आफैले बनाएको।
त्यो बेला बनाएको मन्दिर अहिले जीर्ण रहेछ है?
हजुर। 1819मा पृथ्वीनारायण शाहले बनाउनु भयो। अनि 1825 इन्द्र जात्रा दिन गएर काठमाडौँ उपत्यका आयो। काठमाडौँ उपत्यका लिइसकेपछि 1831मा आएर नुवाकोटै मऱ्यो। देवीघाट भन्ने ठाउँमा गएर चाहिँ मृत्यु भयो, होइन? अब त्यसपछि चाहिँ उसका छोरा नातिहरू चाहिँ राजगद्दी बसन्तपुर राजगद्दी आएर राजकाज सञ्चालन गर्यो। राजकाज सञ्चालन गरिसकेपछि 1845मा रणबहादुर शाहको पालामा भोटसँग लडाइँ भयो। 1845मा भोटसँग लडाइँ पर्दाखेरि काठमाडौँबाट रणबहादुर शाह भोट जान लाग्दाखेरि भैरवी मन्दिरभित्र छिरेर चाहिँ उहाँले चाहिँ भाकल गर्नुभयो। मैले भोटलाई चाहिँ विजय गरिदिएँ भने हजुरलाई चाहिँ सुनको चाना राखिदिन्छु भनेर चाहिँ भाकल गरेर जानुभयो। भाकल गरेर जानु भइसकेपछि 1849मा गएर चाहिँ सन्धि भयो, भोटसँग सन्धि भयो। 1849मा भोटसँग सन्धि भइसकेपछि त्यसपछि आएर चाहिँ अनि भैरवीलाई चाहिँ सुनको छाना राखिदियो, रणबहादुर शाहको नाममा र बहादुर शाहको नाममा चाहिँ ढोका राखिदियो। यो एकै दिन राखेको चाहिँ यो सुनापत्रबाट चाहिँ देखिन्छ कि।
हस्।
यो सुनापत्रबाट पनि देखिन्छ, माथि छानामा पनि लेखेको छ।
हुन्छ हुन्छ, धन्यवाद। पक्कै पनि दर्शक तपाईँ देख्न सक्नुहुन्छ यहाँको ऐतिहासिक र धार्मिक महत्त्व यति बेला तपाईँलाई देखाउँदै अहिलेको लागि यति नै, फेरि हामी आउनेछौँ।